ल यो चाहिँ कुखुरा फार्म, यो चाहिँ ब्रोइलर कुखुराको बाउ आमा। ए ब्रोइलर कुखुरा यसरी अन्डा पार्नु बसिरहेछ है। कुखुराहरू एकदम करिरहेको छ है। यो अन्डाबाट चाहिँ यो ब्रोइलरको चल्ला निस्किन्छ। यिनीहरू चाहिँ ब्रोइलरको बाउ आमा अन्डा पार्दै निस्किँदै गइरहेछ। एकदम धेरै छ यो चाहिँ 20-30 हजारवटा ब्रोइलरहरू छ। र यहाँ चाहिँ भर्खर यहाँबाट चाहिँ सुली उठाएर माथि तेर्थुम। ए भाले, यो भाले चाहिँ मलाई एकदमै, यो भाले चाहिँ मलाई ठुङ्दैछ है। ए यो दुईवटा भाले चाहिँ एकदम मलाई आक्रमण गर्दैछ। ए ए ए ए ए ए ए ए यो कुखुरा त मलाई यसरी आक्रमण गरिरहेछ, आक्रमण गर्दैछ यो चाहिँ। हेर्नु ब्रोइलर कुखुरा यस्तो रिसाउँदो रहेछ। ए ए अन्डा पार्नलाई बसिरहेछ कुखुरा र यहाँबाट अन्डा लगेर चाहिँ ऊ पर यहाँभन्दा अगाडि हेचरी छ। र यो कुखुरा एकदम रिसाएर मसँग जुझ्नु खोज्दैछ यो मलाई। ए ए ए ए यहाँ अर्को घरमा पनि छ कुखुरा चाहिँ। त्यो सुली यहाँबाट यस्तो सुली झिकेर लगेर तेर्थुमा लगेर एकदमसँगले बन्दाकोपी फलाएर अनि नेपालबाट जोगमुनी काँकरभिट्टा भन्सार हुँदै इन्डिया बङ्गलादेश जान्छ है ल सुली चाहिँ। र सुली चाहिँ यहाँबाट उपर उठाइरहेको छ। पर हाम्रो सुली गाडी लोड हुँदैछ, भाइले सुली लोड गर्दैछ। यति धेरै छ नि यहाँनिर कुखुरा। उठाएको सुली चाहिँ यहाँ छ यसरी, यो त परसम्म छ। मास्टर पनि कुखुराकै फार्म हो। यो क्रेट चाहिँ सबै कुखुरालाई अन्डा पार्ने हो। यहाँ अन्डा यसरी कुखुराले अन्डा पार्नु बसिरहेको छ है। सुली यो भाले पोथी परसम्म छ। यो चाहिँ 30-40 हजार कुखुरा लगभग लगभग होला यहाँ चाहिँ।
अब ऊ त्यो उयो पर गएर उता जानुपर्छ।
ल यता चाहिँ हाम्रो गङ्गा अधिकारी सुली ठेकदार।
तपाईँले।
यता चाहिँ फेरि सुली हिसाब किताब गर्ने।
यता चाहिँ बोक्ने।
त्यो सुली चाहिँ हाम्रो तेर्थुम जाँदैछ है ल कोपी रोप्नलाई। बाट चाहिँ हामी चाहिँ हेचरीतिर जान्छौँ। कुखुरालाई पानी यहाँबाट आउँछ,
ट्याङ्की त्यहाँ छ, फिल्टर त्यहाँ छ।
ट्याङ्की एकदम यहाँ मास्टर पनि सुली उठाउँदैछ। सुलीको गाडी। यो चाहिँ हातसिङ मिसिङ चल्ला कोराल्ने ठाउँ।
यहाँबाट भित्र जान मिल्छ मिल्दैन अब म सोध्दैछु बुझ्दैछु। र चल्ला कोराल्ने ठाउँ ल ह्याचिङ मेसिन। बइलर कुखुरा चाहिँ यहाँबाट त्यहाँबाट अन्डा ल्याएर यहाँबाट चाहिँ झिकिन्छ। मेरो चाहिँ यहाँनिर शरीरमा औषधि नहानेको कारणले भित्र जानु मिल्दैन भनेर भन्यो मलाई भाइले। अब तपाईँलाई यहाँनिर चाहिँ अन्डा कहाँबाट ल्याइन्छ भन्ने कुराहरू पनि अलिकति देखाउन चाहन्छु। म अन्डा भक्तर जाँदैछु, अन्डा कलेक्सन गर्ने ठाउँमा। ल यो ब्रोइलर कुखुराको अन्डा कलेक्सन गर्ने ठाउँ है। ल यहाँबाट चाहिँ अन्डा रेडी भएर तल अघि गएको हेचरीमा जान्छ। त्यस पछाडि त्यहाँ अन्डा राखेको 21 देखि 22 दिनभित्रमा चाहिँ अन्डाबाट चल्ला कोरालिन्छ र बजार बजार पठाइन्छ ब्रोइलर कुखुराको चल्ला। धेरै लामो खोर छ यो चाहिँ, 15 किलोको कुखुरा है। ल बाहिर पानी चाहिँ यसरी पाइप, यो पाइपको माध्यमबाट यहाँ हुँदै यहाँबाट यसरी आउँछ। यो पानी चाहिँ कुखुराले यहाँ यसरी खान्छ र पानी चाहिँ यहाँबाट जब यसमा चाहिँ लोड कम हुन्छ नि, यसरी पानी यहाँबाट यसरी चुइन्छ। ए जब यो लोड यहाँबाट यसरी यसरी लोड कम भइसकेपछि पानी यसरी अटोमेटिक आउँछ है। लोड बढी भएपछि आउँदैन पानी चाहिँ। यो चाहिँ ट्याङ्कीबाट डाइरेक्ट जोडिएको जोडान गरिएको हुन्छ। र यो चाहिँ कुखुरालाई चारो दिने, अहिले चाहिँ सुली झिक्ने भएको कारणले गर्दाखेरि यो एडजस्ट गरेर माथि राखेको छ। सुली झिकिसकेपछि खोर यसरी सफा गरिन्छ र फेरि चल्ला लाइन्छ। यहाँ हाम्रो दिदीहरूले चाहिँ खोर सफा गर्दै हुनुहुँदो रहेछ र खोर सफा गरिसकेपछि यहाँ अब औषधि विषादीहरू लगाइन्छ।